उपस्थित कर्मचारी साथीहरू, पत्रकार तथा सञ्चारकर्मी मित्रहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम यहाँहरूलाई म आजको यस कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र यो मन्त्रालयका सम्पूर्ण हाम्रो टिम, मातहतका सम्पूर्ण कार्यालयहरू र समग्र हाम्रो मन्त्रालय परिवारको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र हाम्रो निमन्त्रणामा उपस्थित हुनुभएकोमा म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। मैले यो हाम्रो लिखित प्रतिबद्धता प्रस्तुत गर्नु अगाडि दुई तिनवटा कुरा यहाँहरूलाई भन्छु र त्यसपछि यो म वाचन गर्न चाहन्छु। पहिलो कुरा, साउन 15 गते करिब 4:30 बजेतिर सम्माननीय राष्ट्रपतिज्यू समक्ष मैले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी सम्हाल्ने गरी नेपालको संविधान अनुरूप शपथ ग्रहण लिएको थिएँ। करिब 3 बजेतिर सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई यो मन्त्रालयको जिम्मेवारी सम्हाल्ने गरी मन्त्री पदमा नियुक्ति गर्नुभएको समाचार मैले सुन्न पाएको थिएँ। त्यहाँदेखि आजसम्म आउँदा लगातार लगातार हामीले यो मन्त्रालयको काम, भइरहेका प्रगतिहरू, यसका चुनौतीहरू, यसका समस्याहरूको बारेमा मन्त्रालयभित्र र यसका विभिन्न विभाग र शाखाहरूमा छलफल गऱ्यौँ, अध्ययन गऱ्यौँ र आज एउटा बिल्कुलै नयाँ सन्दर्भ पनि भएको छ। यो मन्त्रालयमा मन्त्रीको रूपमा म एउटा नयाँ व्यक्तिको हिसाबले प्रवेश गरेको छु। सँगसँगै केही दिन अगाडि मात्रै यो मन्त्रालयमा सचिवज्यू पनि नयाँ सचिवको रूपमा, यद्यपि उहाँ सचिवको हिसाबले नयाँ होइन, तर यो मन्त्रालयमा नयाँ जिम्मेवारी प्राप्त गरेर आउनुभएको छ। हामीले झन्डै 3-4 दिन सँगै बितायौँ। यो समयले, यो 3-4 दिनको हाम्रो सँगै बिताएको समयले मलाई थप विश्वास पैदा भएको छ, थप उत्साह पैदा भएको छ। हामीले एउटा बलियो टिम प्राप्त गरेका छौँ। राज्यमन्त्री हुनुहुन्छ, सचिवज्यू हुनुहुन्छ र मन्त्रालयका सबै कर्मचारी साथीहरूको एउटा बलियो टिम छ। आत्मविश्वास भएका, लगनशील, गतिशील र एउटा इच्छा शक्ति भएका साथीहरूको एउटा टिम हामीले आज प्राप्त गरेका छौँ। एउटा भनाइ छ, एकजना योगीले मलाई आज बिहान मात्रै भन्नुभएको थियो, भित्र पसेर हेर्ने, माथि उठेर सोच्ने गर्ने। मलाई उहाँको यो भनाइ असाध्यै मननयोग्य लाग्यो। भित्र पसेर हेर्ने काम यो झन्डै एक महिनाको अवधिमा मैले सम्पन्न गरेको छु। हाम्रो सचिवज्यू आफै अनुभवी हुनुहुन्छ, उहाँले 2-4 दिनमै सबै हेरिसक्नु भएको छ। मलाई केही समय बढी नै लाग्छ, किनभने म यसको लागि नयाँ मान्छे हुँ। त्यस कारण भित्र पसेर हेर्ने काम लगभग सकिएको छ। अब माथि उठेर सोच्ने र गर्ने फेजमा हामी प्रवेश गरेका छौँ। त्यसकारण तपाईँहरूलाई आज हाम्रो एक्सन प्लान, एक वर्षको एक्सन प्लान प्रस्तुत गर्दैछौँ, जो यो एक महिनाको मन्त्रालयको अध्ययनबाट हामीले के गर्नुपर्छ भन्ने हाम्रो दायित्वहरू, कर्तव्यहरू र सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई दिनुभएका निर्देशनहरू र यो मन्त्रालयले गर्नुपर्ने कामहरूको सन्दर्भमा यो कुरा अगाडि सारिएको छ। एउटा भनाइ छ, दुःख भोग्नेहरू सबै सफल हुँदैनन्, सफल ती मात्र हुन्छन् जो दुःख भोग्न विचलित नभई लक्ष्यतिर बढ्छ। काम गर्ने ठाउँमा हरेक ठाउँमा दुःख छन्, अप्ठ्याराहरू छन्, चुनौतीहरू छन्। त यो टिम जो हामी यहाँ आज सामेल छौँ, यो दुःखबाट भाग्ने टिम होइन, त्यसलाई सामना गर्ने टिम हो। त्यो सामना गर्ने ल्यागत, त्यो इच्छा शक्ति र त्यो अभिलाषासहित हामी आएका छौँ। र म यहाँहरूलाई भन्न चाहन्छु, हामी सगरमाथाका आरोही हौँ, उकालो जाँदैछौँ, विश्वास छ कि हामी मन्जिलमा पुग्छौँ। तर कहिलेकाहीँ वातावरणको, हावापानीको, मौसमको प्रतिकूलता हुन्छ। त्यो बेला हामीले कुनै आधार शिविरमा रोकिनु पर्ला, त्यो बेग्लै कुरा हो। तर हाम्रो तयारीले, हाम्रो लजिस्टिक तयारी, हाम्रो चाहिँ आन्तरिक तयारी, ती सबैले हाम्रो उँभो उक्लिने यात्रामा रोकावट आउँदैन। हाम्रा पाइलाहरू पछाडि फर्किँदैनन्, हामी अगाडि जान्छौँ। मौसम र कुनै त्यस्तो प्रतिकूलता, प्राकृतिक प्रतिकूलता आएछ भने अनुकूलताको प्रतीक्षा गरेर फेरि अगाडि बढ्छौँ। यति हाम्रो प्रतिबद्धता यहाँहरूको बिचमा राख्दै आज हामीले सार्वजनिक गरेका हाम्रा प्रतिबद्धताहरू, हाम्रा नीतिहरू, कार्यक्रमहरू यहाँहरू समक्ष म प्रस्तुत गर्छु। अन्तिममा यहाँहरूका केही जिज्ञासाहरू भए हामी त्यसलाई सम्बोधन गर्ने कोसिस गर्नेछौँ। साथै यी वाचन भएका र यसको पूर्ण पाठ पनि छ, म संक्षेपीकरणलाई यहाँ प्रस्तुत गर्छु। यी सबै हामी हाम्रो मन्त्रालयको वेबसाइटमा राख्नेछौँ र यहाँहरूको प्राप्त भएसम्मका इमेलहरूमा पनि आजै प्रेषित गर्नेछौँ। अब माथि उठेर सोच्ने र गर्ने फेजमा हामी प्रवेश गरेका छौँ। त्यसकारण तपाईँहरूलाई आज हाम्रो एक्सन प्लान, एक वर्षको एक्सन प्लान प्रस्तुत गर्दैछौँ, जो यो एक महिनाको मन्त्रालयको अध्ययनबाट हामीले के गर्नुपर्छ भन्ने हाम्रो दायित्वहरू, कर्तव्यहरू र सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई दिनुभएका निर्देशनहरू र यो मन्त्रालयले गर्नुपर्ने कामहरूको सन्दर्भमा यो कुरा अगाडि सारिएको छ। एउटा भनाइ छ, दुःख भोग्नेहरू सबै सफल हुँदैनन्, सफल ती मात्र हुन्छन् जो दुःख भोग्न विचलित नभई लक्ष्यतिर बढ्छ। काम गर्ने ठाउँमा हरेक ठाउँमा दुःख छन्, अप्ठ्याराहरू छन्, चुनौतीहरू छन्। त यो टिम जो हामी यहाँ आज सामेल छौँ, यो दुःखबाट भाग्ने टिम होइन, त्यसलाई सामना गर्ने टिम हो। त्यो सामना गर्ने ल्यागत, त्यो इच्छा शक्ति र त्यो अभिलाषासहित हामी आएका छौँ। र म यहाँहरूलाई भन्न चाहन्छु, हामी सगरमाथाका आरोही हौँ, उकालो जाँदैछौँ, विश्वास छ कि हामी मन्जिलमा पुग्छौँ। तर कहिलेकाहीँ वातावरणको, हावापानीको, मौसमको प्रतिकूलता हुन्छ। त्यो बेला हामीले कुनै आधार शिविरमा रोकिनु पर्ला, त्यो बेग्लै कुरा हो। तर हाम्रो तयारीले, हाम्रो लजिस्टिक तयारी, हाम्रो चाहिँ आन्तरिक तयारी, ती सबैले हाम्रो उँभो उक्लिने यात्रामा रोकावट आउँदैन। हाम्रा पाइलाहरू पछाडि फर्किँदैनन्, हामी अगाडि जान्छौँ। मौसम र कुनै त्यस्तो प्रतिकूलता, प्राकृतिक प्रतिकूलता आएछ भने अनुकूलताको प्रतीक्षा गरेर फेरि अगाडि बढ्छौँ। यति हाम्रो प्रतिबद्धता यहाँहरूको बिचमा राख्दै आज हामीले सार्वजनिक गरेका हाम्रा प्रतिबद्धताहरू, हाम्रा नीतिहरू, कार्यक्रमहरू यहाँहरू समक्ष म प्रस्तुत गर्छु। अन्तिममा यहाँहरूका केही जिज्ञासाहरू भए हामी त्यसलाई सम्बोधन गर्ने कोसिस गर्नेछौँ। साथै यी वाचन भएका र यसको पूर्ण पाठ पनि छ, म संक्षेपीकरणलाई यहाँ प्रस्तुत गर्छु। यी सबै हामी हाम्रो मन्त्रालयको वेबसाइटमा राख्नेछौँ र यहाँहरूको प्राप्त भएसम्मका इमेलहरूमा पनि आजै प्रेषित गर्नेछौँ।